दर्शकवृन्द, आज तपाईँहरूलाई म यो मुनक्रिफ गाउँ, अस्ट्रेलियाको मुनक्रिफ गाउँमा घरहरू कसरी बनाएको छ म तपाईँहरूलाई देखाउँदैछु है। घर कसरी बनाएर बेच्छ यी हेर्नुहोस्। अब यहाँनिर तपाईँहरूलाई देखाइदिन्छु म। यो फोर सेल भनेको छ। अब यो फोर सेल चाहिँ घर बेच्नेवाला छ। अब त्यो घर कुन चाहिँ हो भनेर ट्याक्क यता चाहिँ यो घर हो। यो देख्नुभयो यो घर। अब यो घर यहाँदेखि त्यो कम्पाउन्ड छ यति चट्टै बेच्दै रहेछ। सानो सानो पाटो रहेछ क्या साइडमा। तपाईँहरूलाई यसरी नै बेच्छ घरहरू। अनि अब तपाईँहरूलाई म यसरी अब यो बाटो देखाउँदै लान्छु। मुनक्रिफ गाउँ हो है, मुनक्रिफ गाउँको। आज चाहिँ नहल्लै खिच्नु पऱ्यो, साह्रो हल्लियो भिडियो। तपाईँहरूलाई म यसरी देखाउँदै लाँदैछु नि। अब यी हेर्नुहोस्, अब सर्लक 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 सर्लक। उता गाडीको बाटो छ, यता चाहिँ सर्लक्कै फुटपाथ। यसरी यतातिर घरहरू बेच्छ, बनाएर बिल्डरले बनाएर बेच्छ। अब सस्तो मस्तो कति छ दाम चाहिँ अब त्यो चाहिँ अब त्यही त्यो दलाललाई मात्रै थाहा हुन्छ। अझ यता नयाँ मुनक्रिफको यताको बाटो घुम्नुपर्ने छ आज चाहिँ। अझ अर्कै बाटो हेराउँदैछु तपाईँहरूलाई म। ल हेर्नुहोस्, अब यता यो अर्को बाटो पऱ्यो। अब यहाँबाट यता ऊ अर्को बाटो। अब बिस्तारो यता यो बाटो। अब यहाँ बिस्तारो घुमेर अब तर यो सबै मुनक्रिफ गाउँ है यो। ल हेर्नुहोस्, हिँड्दै जाने हो यसरी। अब यहाँ सानो सानो ताल पनि छ, ऊ त्यतातिर बनाउँदैछ हौ घरहरू के केहरू बनाएर बेच्छ यिनीहरूले। यो देखेको चाहिँ मुनक्रिफ गाउँ है। उतानिर मुनक्रिफ नै लेखेको छ, म तपाईँहरूलाई देखाइदिन्छु अहिले। ए यहाँ पनि लेखेको छ मुनक्रिफ भनेर। यो मुनक्रिफ हेर्नुहोस्। यता चाहिँ मुनक्रिफबाट यो जेकाप भन्छ, यो जेकाप भन्ने ठाउँमा बाटो, यो बाटो हो। यता चाहिँ मुनक्रिफको बाटो यो। यताबाट बाटै बाटो जाने हो, यता कहाँ पुग्दो रहेछ आमतिर। यो नौलो बस्ती। यतातिर चाहिँ अलिक फरक रहेछ ठाउँ, रुखहरू पनि यस्तो रहेछ। ल हेर्नुहोस्, मुनिबाट रुख छेरेर चाहिँ तलदेखि हेर्नुपर्छ अब। यतातिर चाहिँ फार्म जस्तै देख्छ। हेर्नुहोस्, यतातिर फाँडफुँड गरेर यी बुट्टाहरू घरहरू एउटा बनाएको छ। अलि हाली भर्खर नयाँ बस्ती भएको भएर यतातिर रुखहरू त्यति बिरुवाहरू भर्खर रोप्दैछ, त्यति खाली चौरी छ। ल हेर्नुहोस् अब मान्छे बसेको छैन, बसेको जस्तो छ यतातिर पुरै। ल हेर्नुहोस्, जुत्ता मात्रै छ। ऊ फार्म रहेछ गाईको। ए त्यता चाहिँ गाईको फार्म रहेछ यहाँनिर चाहिँ। हो, ढुङ्गाहरू रहेछ यता रोपेको। बाटै बाटै हिँड्ने हो अब। नयाँ बस्ती ऊ माथि पनि रहेछ नयाँ बस्तीतर्फ यार। जग्गा जग्गामा रुखहरू रातै पहेँलै के अरे उनै भइसकेको छ। लु हेर्नुहोस् यी सुकेर अब पात झर्न थाले। ए हरियो बुट्टा मात्रै हरियो रहँदो रहेछ हौ, यो धुपीहरू मात्रै हरियो रहँदो रहेछ। ल हेर्नुहोस् ऊ पर धुपी, यो चाहिँ हरियो भइरहेछ। यो बुट्टा चाहिँ सुनको जस्तै छ। ल हेर्नुहोस् यो बुट्टाहरू, यिनीहरूले बुट्टाहरू चाहिँ मजाले मिलाएर राख्छ। कस्तो कस्तो खालको बुट्टाहरू छ ल हेर्नु नि पातहरू। यो ज्याकब गाउँमा किसिम किसिमको बुट्टाहरू छ यार। घरहरू चाहिँ यस्तै बनाएको छ है यिनीहरूले। यो नयाँ घरहरू सब बनाएको बेच्न लागि, अब बेच्छ यिनीहरूले मजाले। ए यतातिर रुखहरू रमाइलो कस्तो खालको रुख छ ल हेर्नुहोस्। गाडी पनि कम्ती हिँड्छ। अब यतातिर नजाउँ होला, अब यता जङ्गलतिर जाउँ, जङ्गलको पाटतिर, जङ्गलको पाटतिर छ। त्यो कहाँ जाने बाटो हो अब यो। ल हेर्नुहोस् अब यी खोल्सा रहेछ यो त, रुख यस्तो देखिन्छ। ल हेर्नुहोस्, त्यहाँनिर छिर्ने बाटो पनि पानीहरू छिर्ने रहेछ। पुल बनाएको छ यिनीहरूले। यहाँ पनि पुल छिर्ने बनाएको छ। जहाँ जहाँ छ, जहाँ घर नजिक छ छेउछाउ पार्क चाहिँ बनाएकै हुन्छ यिनीहरूले। यिनीहरूको सबभन्दा ठुलो महत्त्वपूर्ण चाहिँ पार्कै रहेछ। ल हेर्नुहोस् अब यहाँ यति सानोमा पनि पार्क बनिरहेको छ, बच्चाहरूलाई खेल्ने ठाउँ। अनि नेपालमा त पार्क भन्ने त हुँदैन साह्रै। अब भ्रष्टाचारीहरूले भ्रष्टाचार गर्नै ठिक्क हुन्छ, त्यसले गर्दाखेरि के को पार्क न साग। अब यता हेर्दै जाउँ यो जेकब गाउँमा यो माथि देखेको चाहिँ फार्म हो। यो फार्मको गाईहरू पाल्छ, आफ्नो आफ्नो बारेको रहेछ, त्यो भित्र पाल्छ यिनीहरू गाईहरू। ल हेर्नुहोस्, एकदम बाटै बाटो बाटो हिँडेको हिँडेको छ। अब यो अब यता चौरी देखाउँ न तपाईँहरूलाई ल। ओ त्यो पर देखेको चाहिँ फार्म हो यो। अब यो पछि पछि बस्ती नै बसायो भयो, यिनीहरूले बस्ती बसाउँछ। अब यहाँसम्म चाहिँ बस्ती बसाएको छैन। उता चाहिँ सबै फार्म गाईहरू छ, त्यो त्यता पालेको छ। यता चाहिँ बस्ती बसायो यिनीहरूले। अब यहाँ छिर्ने गेट बनाएको छ एउटा। ल हेर्नुहोस् अब, ल हेर्नुहोस्, यसरी नै दिन बित्छ अब नेपालमा। ल हेर्नुहोस् अब यतातिर यो गाउँहरू चाहिँ यस्तो छ है। ल्याउरेसन भन्ने चाहिँ गाउँको नाम चाहिँ। ल हेर्नुहोस्, नयाँ नयाँ गाउँ यो जेकब भन्ने ठाउँको हो यो। तपाईँहरूलाई म नयाँ नयाँ गाउँ देखाउँदैछु नि त। कस्तो कस्तो स्टाइल घर चाहिँ यहाँ चाहिँ सेतो टाइपको छ पुरै रुख बुट्टाहरू। यता चाहिँ पुरै ऊ हो, माथि टेलरदेखि यता आउँदा जेकब भन्छ त्यो ठाउँतिर, त्यो चौरीतिर पनि म पुगेको पुग्नु त माथिको डाँडाको चौरी। त्यतातिर चाहिँ यतातिर चाहिँ अलिक कम्ती हिँडेको छु। जग्गा जति छ के अरे घाँस जति छ, पानी र बिजुली बत्तीको मात्रै समस्या होला यहाँ। र पनि बिजुली लाइन कहिले जाँदैन यहाँ जानु चाहिँ अचम्मै छ। यो चौरीहरू हेर्दाखेरि अब यता यो माथि देखेको चाहिँ त्यहाँ त्यो डाँडामा पनि पाएकै छ। ल हेर्नुहोस् अब त्यहाँ फार्म, तपाईँहरूलाई गाईको फार्म देखाउँछ त म। ल हेर्नुहोस् यो गाईको गाई, यो कालो कालो देखेको सबै गाई हो। ऊ त्यो परको चाहिँ टेलर गाउँ भन्छ, टेलर गाउँ त्यहाँ चाहिँ भित्र माथि पसेको छ, ठुलो छ गाउँ त्यो टेलर गाउँ। यतातिर आउँदा यतातिर चाहिँ अब योबाट आउँदा चाहिँ त्यो डाँडा पनि पार्कहरू थुप्रै छ। यता अब जेकब गाउँ भन्छ है। यतातिर चाहिँ अब यस्तो छ है, यो सबै जेकब गाउँ नै हो, नयाँ गाउँहरू। ल यो हाउस पार्क रोड भन्छ। अब यहाँबाट ठ्याक्कै यता हामी तर्ने हो, पारी हेरेर यतातिर तर्ने हो। अब यता गाडी हेर्ने, अब यता हेर्नुहोस्, अब यता गाडी जान्छ, अब यता पनि गाडी हेर्ने, यहाँ तर्ने हो पारी। ल हेर्नुहोस्, आउँदैछ गाडी। अब यो यता तल्लोपट्टिको गाउँहरू यस्तो छ, ताल यस्तो चाहिँ यहाँनिर सानो राउन्ड गोल चक्कर रहेछ। अब यता कहाँ पुग्दछ यो बाटो, यो जेकब ठाउँकै होला यो। यो ठाउँमा त म आइपुगेको थिएन, आज नयाँ ठाउँ हो यो। यता परसम्म घुमाउँदै लाने हो तपाईँहरूलाई, कहाँसम्म पुग्दो रहेछ हेरौँ न। ल यही बाटो लाने हो। बस पनि हिँड्दो रहेछ यहाँ त यार। यहाँ चाहिँ ताल रहेछ है, ताल। यतातिर ताल रहेछ, यतातिर चाहिँ ताल। यतातिर चाहिँ हाम्रोमा पानी छिर्ने ठाउँ ताल रहेछ। यो यस्तो ठाउँ रहेछ है। यो कहाँसम्म जाने बाटो हो। ल हेर्नुहोस् अब गाडी आउँदैछ तलबाट, बिस्तारै घुम्नु पऱ्यो नि त। तलबाट यसरी हात राख्यो घुम्नु पऱ्यो, हात राख्यो घुम्नु यसरी। यता त फेरि यस्तो जङ्गल छ, झार। ल हेर्नुहोस् बाटो, घरहरू यस्तै देख्छ है। ए यतातिर घरहरू बाटो हल्लिँदै, क्यामेरा त हल्लिँदै हल्लिँदैछ, तर हिँडेपछि त हल्लिहाल्छ नि। ल हेर्नुहोस्, ऊ पर एउटा तरुनी आउँदैछ। ल तरुनीको चाहिँ नखिचेको नि त, किनभने अब फेरि भिडियो खिच्नु हुँदैन, जो पाइले भिडियो खिच्नु हुँदैन यहाँ। यहाँ नेपालीकोहरू चाहिँ के फर्सी रोपिरहेछ नि त, कुबिन हो कि के हो, चिचिन्डो। नेपालीकोमा चाहिँ जहाँ पनि रोपेकै हुन्छ यसरी। ल अनि कि चाहिँ गाग्री लोटाको राख्छ, लोटाहरू धेरै जसो यतातिर हिँड्छ, तर नेपाली नैहरू हिँड्छ, तर हामी चाइनिज हो कि नेपाली हो भेट साह्रै बोल्दैन, चिन्जान। बुढाबुढीहरू हिँड्ने छ भने चाहिँ बोल्छ, नभए यतातिरको त बोल्दैन साह्रै, आफ्नो काम गर्छ हिँड्छ चुपचाप। यता त दोकान जस्तो छ त यार, सोप होला यतातिर। यो चाहिँ के पार्क हो नि, नयाँ पार्कमा आइपुगेँ। औ त्यो पार्कमा नि हिँडेको म परे। यसो हेरौँ, तपाईँहरू हेर्नु नि त, अब तरेर तरौँ पारी। ल ल हेर्नुहोस् यता पार्क, यतातिर पार्कमा हिँड्दैछ चाइनिजहरू। अस्ति एक ताका त म यो पार्कमा आएको हो, हिँडेको यतातिर, तर ऊ त्यहाँनिर छ। अब त्यतिर नजाउँ, तल गयो भने तल कोर्स पुग्छ, कोल्स, त्यहाँबाट च्याटलाक्कै। अब यतै जाउँ, यताको पार्कको जाउँ अब। ल हेर्नुहोस् यस्तो देखिन्छ है साथी हो। ए अब यतातिर हेरेर सर्लक्क तर्ने हो पारी। ल हेर्नुहोस्, ल हेर्नुहोस्, talk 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 talk. यसरी पो स्वास्थ्यको लागि राम्रो हुन्छ त हो। ल हेर्नुहोस् है, नहल्लाइकन गरेको हल्लिहाल्छ बिस्तारो घुमाउँदाखेरि पनि। यसरी घुमाउँदा छिटो घुम्छ नि त फेरि। भर्सेको त नहल्लाउने गरेको, तर अब घुमिहाल्छ। ऊ तल पार्क छ त्यो डाँडामा, ऊ त्यहाँनिर पार्कै हो यिनीहरूको। ल हेर्नुहोस्, यो बाटै बाटो। ल हेर्नुहोस्, अब त्यो माथिको मोबाइल टावर भएको छेउबाट गएपछि माथि माथिल्लो डाँडा पुगिन्छ, त्यहाँदेखि उता चाहिँ टेलरबाट झर्ने हो। ओ त्यो पर सबसे अग्लो डाँडा चाहिँ त्यो टेलर हो नि त। यताको गाउँ पनि यस्तै छ है। अब यतातिर गाउँ यसरी बनाउँछ यिनीहरूले। ल हेर्नुहोस्, यो ज्याकब भन्ने गाउँ, ज्याकब, यो ज्याकब भन्ने गाउँमा यस्तो मजाले बनाएको छ। ल हेर्नुहोस्, यहाँ यो हेर्दा यस्तो ढुङ्गा जस्तै छ नि, तर यो ढुङ्गा होइन नि फेरि, यो ढुङ्गा जस्तै छ। यो ढुङ्गै रहेछ हौ भाइ यार, म त फलाम होला भनेको त बनाएको रहेछ यिनीहरूले, जग्गा जग्गामा राखेको छ यिनीहरूले यस्तो। लु मान्छे यो डाँडामा हिँडोस्, यो बाटोमा एक्सर्साइज गरोस् भनेर। अब यताको यो जेकब गाउँको यताको पनि हेर्दा यस्तो छ। ल हेर्नुहोस् अब, ए जेकब। अब माथि डाँडासम्म पुगेपछि त्यहाँदेखि अर्को उतातिर गइन्छ, त्यहाँबाट के अरे टेलरतिर, जेकब, टेलर, मुनक्रिफ, के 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 गाउँको नाम त यहाँ त कसले राखेको नि, यहाँको बासिन्दाले राख्यो कि गोरेले राख्यो। अब हामी अग्लो डाँडा जाँदैछौँ, उच्च उच्च हुँदै अलि हाइटमा जाँदैछ। अब यहाँ पनि राखेर चाहिँ यो छेपारो जस्तो परेको बस्ने मान्छे बस्ने ठाउँै हो यो, वास्तव चौतारै हो। ल हेर्नुहोस्, झारलाई काटेर चट्टै पारेको छ। ल हेर्नुहोस्, अब गाउँहरू अलि होचो होचो देख्नु थालिसक्यो गाउँहरू तल। अब यतैबाट यस्तै गरेर हिँड्ने हो। यतातिर अलिक डाँडा डाँडा परेको छ। यो पुरै गाउँ गाउँै हो पुरै यो। यो नयाँ घर माथि बनाउँदैछ, क्याउ क्याउ चालान कराउँदैछ। नयाँ घरहरू सबै नयाँ बनाएर बेच्दैछु। यो मान्छे छैन, साफसफाइ मात्रै गर्दैछ। किन अब यो सकेर कहिले सकेर बेच्छ होला। यतातिर उता परै पल्लो डाँडासम्म छ नि, अब त्यता नजाउँ, अब त्यता गयो भने दिन बित्छ। अब यो मास्टर डाँडा गयो, त्यो मोबाइल टावर भएको ठाउँमा, त्यहाँबाट उता गएर पल्लोपट्टिबाट झर्ने हो। यो जेकब गाउँ पनि घुमियो। ल हेर्नुहोस्, ल हेर्नुहोस् ओह्रालो कस्तो देखेको छ। अब यतातिर हो मुनक्रिफ गाउँ त पल्लोसम्म देख्छ यार, मुनक्रिफ गाउँ त। अब यता यो बाटो हेर्नु नि, यो बाटो यस्तो डाँडाको ठाउँ पनि बनाएको छ यिनीहरूले। ल हेर्नुहोस् यी घरहरू, ए यिनीहरूले ल हेर्नुहोस्, यी बिस्तारो बिस्तारो घुमाउँदा नि हल्लिहाल्दो रहेछ यार। हिँड्दा नि हो गङ्गाले नि त ऊ तल देख्छ यार। यसरी हिँड्ने हो उकालो। अब यताबाट अलि हाइट हुँदै गयो अहिले होइन, अघि देख्दैन थियो, तल थियो, अहिले हाइट हुँदै गयो। अहिले हामी डाँडा चढ्दैछौँ। अब यताबाट हेर्दाखेरि घरहरू तल देख्छ है। अब यताबाट बिस्तारो घुमाएर हेर्दा यता ल हेर्नुहोस्, यो फेरि यस्तोहरू चाहिँ जहाँ त्यहीँ बनाउँदो रहेछ मान्छेहरूले बस्ने ठाउँ। यहाँ आयो ट्यासै बसिहाल्यो यसरी यसरी ट्यासै, तर रातो रङ लाग्ला चुथरो फेरि।
ल हेर्नुहोस्, अब यो यहाँबाट देख्दो रहेछ, अलिक उता पऱ्यो, देख्दो रहेछ यहाँबाट। कहाँ देख्यो भने ऊ तल यो के भन्छ यसलाई, गङ्गा हिल, गङ्गा हिल बिस्तारो हेऱ्यो। अब टेल्सा टावर त देख्दैन यहाँबाट, अहिले टाढो पऱ्यो। गङ्गा हिल देख्यो, उता सिटी लाइन पनि देख्दैन। यो गङ्गा हिलकै बाटोहरू चाहिँ बजार मार्केट हो। यो चाहिँ अहिले तर जेकब, यो चाहिँ जेकबको, यो पनि जेकबै हो, जेकबको। अब त देख्दैन नि हौ, जेकब हो यो। ल हेर्नु जेकबको। अब यसरी टावर हेर्दै जाने हो। ल यस्तो गरेर यता जेकबको गाउँ देखाउँदै लानु पऱ्यो। यो त्यहाँ उ रहेछ, के अरे फुटबल ग्राउन्ड, जेकबको गाउँ पनि, जेकबको पनि फुटबल ग्राउन्ड रहेछ। ल हेर्नुहोस्, अब तपाईँहरूलाई यसरी नै देखाउने हो। यो अस्ट्रेलियाको यो गाउँ, थुप्रै गाउँ छ यहाँ। मन्क्रिप, जेकब, अर्को टेलर, कजवे, अम्बरो, के के हो के के नाम त, त्यो नाम भएको जग्गाहरू। अस्ति अस्ति त उतातिर घुम्थेँ म, आज चाहिँ यता घुमेको, यो जेकबतिर कत्रो गाउँ रहेछ है हाम्रो गाउँमा। ल हेर्नुहोस्, ल हेर्नुहोस् जेकबको यतातिर हेर्नुहोस् त। ल यो तल छिरेर बाटो आयो भने यो डाँडा देख्दैन, यहाँ सबै गाउँ देख्छ। ल हेर्नुहोस् जेकब गाउँ। ल हेर्नुहोस्, तपाईँहरूलाई अब जेकब गाउँ देखाइदिन्छु है म बिस्तारो। ल हेर्नुहोस्, अब प्रोफेसनल तरिकाले देखाउनु पऱ्यो नि, अब साह्रै साह्रै भएन यार, बिस्तारै देखाउनु पऱ्यो यसरी हेरेर। जेकब गाउँ त यतातिर हेर्दै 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 लाने लाँदा लाँदा ल माथिसम्म पुगेछ, डाँडासम्म। ल हेर्नुहोस्, अब ठुलो छ जेकब गाउँ पनि। अब अहिले भरे तपाईँहरूलाई यता टेलर गाउँ पनि देखाउँछु म, टेलरको कत्रो छ भनेर फेरि। ल हेर्नुहोस्, टक्लक्कै अब सानो भएन अहिले चाहिँ। ल अब चाहिँ यताबाट यस्तो यो रातो सर्प जस्तो देख्ने यो चाहिँ जताततै बनाएको हुँदैछ बस्ने ठाउँ, आराम गर्ने ठाउँ। यो पार्क बनाएको कि के, ढुङ्गाको कि सिमेन्टको के हो। ल अब यहाँबाट देख्छ फेरि तपाईँको उता टेलर गाउँ, यो त जेकब गाउँ देखायो। अब टेलर गाउँ देखाउनु पर्यो यताबाट। यहाँदेखि देख्छ नि टेलर गाउँ। यो चाहिँ जेकबै पर्छ, ऊ त्यो पल्लो चाहिँ हो टेलर गाउँ भन्ने। यहाँ रुखले छेल्दो रहेछ अलिकति। ल तपाईँलाई म देखाउँछु त। यो चौरी छ, चौरीदेखि पल्लो चौरी छ है। अब हेरौँ त यो डाँडा, यो सबभन्दा अग्लो डाँडा हो, टेलरको माथिको डाँडा। यो डाँडादेखि मुनि बसेको छपक्कै गाउँ चाहिँ यो चाहिँ टेलर हो, छपक्कै बसेको गाउँ चाहिँ। तपाईँले यहाँबाट यो जेकब हिलबाट देख्नुभयो नि होइन, यही हो जेकब हिल। यहाँ मोबाइल टावर पनि राखेको छ यहाँनिर, यो मोबाइल टावर। बिस्तारो हल्लिन्छ नि, के गर्ने अब, के हल्लियो आँखा त तिरमिरी हुन्छ होला छिटो घुमाउँदाखेरि ल पनि, तर पनि अब के गर्ने अब, यसै छ ल। यही हो है जेकब गाउँ। अब तपाईँहरूलाई यसरी लाने हो। यहाँ चाहिँ अब यताबाट घुम्दै घुम्दै जाने हो। ल हेर्नुहोस् अब यता जेकब, यता अघि जेकब, यता यो टेलरको भाइ गाउँ। यो सबै जेकबै भन्छ होला, यो डाँडाहरू सबै जेकब डाँडा यता हो। के चाहिँ परै छ, निकै टाढै छ। यतातिर चाहिँ नेपालीहरू पनि आउँछ नि यहाँ घुम्नु बेला बेला। के लाग्यो साले? यो के बनाएको होला यो? यो चुच्चो चुच्चो चरा जस्तो के बनाएको होला? यो चराहरू हो नि, सुगा भन्नु कि चरा भन्नु, क्या क्या गर्छ पछि भाग्यो पनि। यहाँ नि पार्क बनाएको छ यिनीहरूले, जग्गा जग्गामा पार्क। यो जेकब डाँडाबाट पार्क बनाएको छ। यहाँनिर बस्ने ठाउँ, त्यहाँदेखि ओह्रालो लागेपछि तल्लो गाउँबाट छिरेर जान्छ उता। ल हेर्नुहोस्, यो पनि सबै यतातिरको स्टाइलै रहेछ यो, चुच्चे परेको सर्प जस्तो, अजिङ्गर जस्तो बनाएको छ। सानो सानो पार्क बनाएको छ यहाँ चाहिँ। यो शिर भएको के अरे सुगा, क्याउ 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 अरे, क्याउ अरे, पानी खानु आएको हो कि? अब चाहिँ ल हेर्नुहोस्, यस्तै पार्क छ है यहाँनिर। यहाँ एकछिन बस, आइ टक्लक्कै बस अब यहाँ एकछिन। यता घुमेर जेकबको अब टेलरतिर, यता पछाडि जेकब, यता टेलर पर्छ।